सुनसरी धरानका पूर्व मेयर हर्क साम्पाङ हालका माननीय पछिल्लो समयमा निकै आलोचनामा मुसिँदै गएका छन् साम्पाङ।
हर्केले होइन आफ्ना जातका मान्छेलाई त भड्कायो भड्कायो होइन, हुँदा हुँदा काठमाडौँमा बसिराख्नु भएको नेवार दाजुभाइहरूलाई नि भड्काइरहेको थियो होइन। त्यही भएर नेवार दाजुले चाहिँ यस्तो मजाले जवाफ दिनुभएको छ कि हर्केको कानसम्म यो जवाफ पुगोस् है, र जातको राजनीति गर्न छोडिदेऊ है हर्के।
नमस्ते नमस्ते। आज हाम्रो हर्कजीले चाहिँ एउटा पोस्ट हाल्नु भएको रहेछ नि त, काठमाडौँको नेवारहरू जाग्नु पर्यो, यो गर्नु पर्यो, त्यो गर्नु पर्यो, के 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 लन्ट्याङ मन्ट्याङ भन्नु भएको रहेछ कि। खबरदार हर्कजी, काठमाडौँको नेवारलाई जिस्काउने काम नगर्नुहोस् फेरि है। तपाईँ यो एकदमै गलत कार्ड फाल्दै हुनुहुन्छ है। काठमाडौँको नेवारलाई तपाईँ गलत कार्ड फालेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने प्रयास गर्दै हुनुहुन्छ। तपाईँलाई याद छ होला नि होइन, काठमाडौँको नेवारहरू कति जागरुक छन्, कति चेतनशील छन्, राजनैतिक रूपमा कति चेतनशील छन् भन्ने कुरो तपाईँलाई थाहा होला। उदाहरणको लागि केही वर्ष अगाडि जब एमालेको सरकार हुँदाखेरि, जब एमालेको सरकारले गुठी विधेयकको नाममा हाम्रो नेवारहरूको परम्परागत गुठीहरूलाई कब्जा गर्ने कोसिस गरेको थियो, त्यो बेलामा के हालत भएको थियो तपाईँलाई याद होला नि त्यो कुरा, काठमाडौँमा के भएको थियो।
आफू जस्तै अनपढ सोध्छ गवारको सेनाहरू।
त्यही भएर तपाईँ प्लिज म अनुरोध गर्छु, यो तपाईँको राजनीतिक अभिष्ट आफ्नो ठाउँमा छ होइन, तपाईँको संसदसँगको ल्याङल्याङ, बालेनसँगको ल्याङल्याङ आफ्नो ठाउँमा छ, त्यो तपाईँको पर्सनल इस्यु हो, आफ्नो ठाउँमा सल्भ गर्नुहोस्। तर यो गलत कार्ड फालेर काठमाडौँको नेवारहरूलाई ब्ल्याकमेलिङ गर्ने, नेवारहरूलाई उचाल्ने खालको यो धृष्टता नगर्नुहोस् फेरि है। हो, तपाईँले एउटा कुरा सही भन्नुभएको छ, नेवारहरू जाग्नु पऱ्यो भने नेवारहरू जाग्छन्, मजाले जाग्छन्, तर तपाईँको यही ताल भयो भने काठमाडौँको नेवारहरू अब तपाईँको विरुद्ध जाग्छन्। हामीले हेरिरहेको छौँ, म पनि काठमाडौँको नेवार परेँ होइन, मैले हेरिरहेको छु तपाईँको हालत, तपाईँको ताल, तपाईँको बानी बेहोरा संसदमा के छ भनेर मैले हेरिरहेको छु। एउटा कुरा त्यो। अर्को कुरा याद गर्नुहोस्, काठमाडौँको नेवारहरू मात्र होइन, काठमाडौँमा बसेको अरू अरू जात जाति पनि सबै नेवार मात्र होइन, सबै जात जाति भनेको हामी काठमाडौँमा सबै मिलेर बसिरहेको छौँ। काठमाडौँ उपत्यकामा हामी सबै जनजाति मिलेर बसिरहेको छौँ। यहाँ नेवार छ, छेत्री बाहुन छ, राई लिम्बू छ, तामाङ छ, परियार छ, विश्वकर्मा छ, यहाँ सबै छन्, यहाँ सबै छन्, यहाँ सबैजना हामी थारू छन्, यहाँ सबैजना मिलेर बसिरहेका छौँ। तपाईँको दिमागमा भएको त्यो जुन थ्योरी छ नि, जातिवादी सिद्धान्त थ्योरी, त्यो चाहिँ यहाँ ल्याङल्याङ नगर्नुहोस् है, ल्याङल्याङ नगर्नुहोस्। तपाईँ ल्याङल्याङ गर्नु हो भने तपाईँ काठमाडौँ बस्न गाह्रो हुन्छ, एउटा कुरा त्यो होइन। तपाईँको पार्टी तपाईँलाई चाहिँ काठमाडौँवासीले उठ्यो भने तपाईँलाई लखटिन्छ भने यो पनि याद गर्नु। त्यही भएर यो जे पायो त्यही तपाईँ सभासद जस्तो मान्छे जे पायो त्यही बोलेर, जे पायो त्यही पोस्ट राखेर काठमाडौँको जनताले उचाल्ने, काठमाडौँ जनताले ब्ल्याकमेलिङ गर्ने खालको प्रयास चाहिँ कहिले पनि नगर्नुहोस्, यो कुरो याद गर्नुहोस् है। किनभने नेपालमा जति पनि पहिला पहिला राजनीतिक परिवर्तन भएको छ त्यो सबै काठमाडौँ उपत्यकाबाट सुरु भएको हो, याद गर्नुहोस्।
गवारले सुकुम्बासीलाई भड्काएर भएन, त्यसपछि गएर कता कता भड्काउन पुगेछ, सकेन।
फेरि काठमाडौँको नेवार जाग्यो भनेदेखि के के हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छ। हरेक निर्वाचनमा काठमाडौँको नेवारले एकदम फरक फरक किसिमले मत दिएको छ।
अहिले नेवारलाई झन्झनी छ।
यहाँ तपाईँको पूर्व जस्तो होइन, यहाँ फरक छ। यहाँ हरेक पटक काङ्ग्रेस मन परेन भने अर्को पटक एमाले, एमाले मन परेन भने अर्को पटक माओवादी, माओवादी मन परेन भने कसलाई भनेर ट्याक्कै चोइस गर्न जानेको छ काठमाडौँ नेवारले।
आफू जस्तै अनपढ गवारलाई बोकेर हिँडे जस्तै सोध्छ होला नेवार जातिहरूलाई।
तपाईँले हेर्दा काठमाडौँ नेवारहरू सोझो, ए ज्यापुहरू सोझो भन्नुभएको काठमाडौँ नेवार सोझो छैन है, एकदम राजनीतिक रूपमा एकदम परिपक्व छन्। त्यही भएर त यसपाला सबैलाई पत्ता साफ गरे होइन त, काठमाडौँ भ्यालीमा काठमाडौँ ललितपुर भक्तपुरको 15वटा सिटै सबै पत्ता साफ गरेर पठाएको होइन त। त्यति चेतनशील छन् के काठमाडौँका नेवारहरू, नेवार मात्र नभनौँ, सबै भनौँ न, छेत्री बाहुन तामाङ राई लिम्बू जति पनि छन् होइन, परियार विश्वकर्मा जति पनि छन् सबै एकदमै चेतनशील छन् काठमाडौँका मान्छेहरू चाहिँ। तपाईँले अहिले काठमाडौँको नेवार भनेर पुक्क एउटा हाल्नुभयो नि, यो तपाईँले ब्याकफायर गर्छ, एकदम ब्याकफायर गर्छ। तपाईँले जसरी बालेनले सदनमा माफी माग्नुपर्छ भन्नुहुन्थ्यो नि, तपाईँले माफी माग्नुपर्छ, यस्तो कुरा जिस्काउनु हुँदैन कहिले पनि, याद गर्नुहोस् तपाईँले है त। ल साथीहरू, मलाई त आज रिसी उठ्यो यो हर्केको कुरा सुनेर चाहिँ, आज मैले हर्के नै भनिदिएँ मैले, सरी है, भन्न त नहुने, मैले भनिदिइहालेँ। तपाईँलाई कस्तो लाग्यो सेयर गर्नुहोस्, उसको कानमा पनि पुगोस् यो कुरा।